नेपालगञ्ज 11, अब्दुल सलाम खान नेपालगञ्ज 11, शबनम हलवाई नेपालगञ्ज 11, सामराज अहमद साई नेपालगञ्ज 11, नन्द कुमार यादव नेपालगञ्ज 19।
नाम टिपाउनु
यी सबै कमरेडहरू,
नाम टिप्नु भएको छ यहाँ पार्टी प्रवेशवालाको होइन, त्यो पार्टी प्रवेशवालाको जो बिहान नाम दिएको थियो नि, हो उहाँ यहाँ अगाडि टिपाउनु भएको
यी सबै नेपालगञ्जबाट प्रवेश गर्ने साथीहरू कृपया मञ्चमा लामबद्ध भएर अगाडि आइदिन हुन र अध्यक्ष कमरेड प्रचण्डबाट टीकाकरण गरी अगाडि बढ्दिन र यी नवप्रवेश सबै साथीहरूलाई तालीको गडगडाटले स्वागत गरिदिनका निमित्त म हार्दिक अपिल गर्दछु। त्यसै गरी खजुरा 5 कै मुस्ताक खान नेपाली काङ्ग्रेस परित्याग गरी हाम्रो पार्टीमा प्रवेश गरिराख्नु भएको छ। जहाँ हुनुहुन्छ मुस्ताक खानलाई टीकाकरण गरिदिन म हार्दिक अनुरोध गरेँ। त्यसै गरी वार्ड नम्बर 2 खजुरा 2 को टोली तयार रहनुहोला। वार्ड नम्बर 2 बाट एमाले पार्टी परित्याग गरी हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरू सबै कमरेडलाई लामबद्ध रूपमा यहाँ मञ्चको अगाडि आइदिन र हाम्रो वडा कमिटी इन्चार्ज र वडा कमिटीको अध्यक्ष कमरेडलाई व्यवस्थित गरिदिनका निमित्त उहाँहरूलाई मञ्चमा ल्याइदिनु। म नाम पालै पालो उच्चारण गर्नेछु। मिश्रीलाल खत्री, वीरदोष दराई, ओमबहादुर छेत्री, बाबुराम नेपाली, मोहनलाल विक, धर्मराज दराई, ज्ञानबहादुर खत्री, चन्द्रलाल दमाई, भक्तबहादुर गुरुङ लगायतको टिम। त्यसै गरी खजुराकै, त्यसै गरी खजुरा 2बाटै दिलमाया भण्डारी, दिलमाया भण्डारी, भीमबहादुर खत्री, प्रकाश खत्री, सरला बस्नेत, रामबहादुर बस्नेत, यी सबै साथीहरू नेकपा एमाले पार्टी परित्याग गरी हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादीमा प्रवेश गर्दै हुनुहुन्छ। त्यसै गरी परशुराम दरेल एमाले पार्टी परित्याग गरी प्रवेश गर्दै हुनुहुन्छ। सबै कमरेडहरूलाई मञ्चमा आइदिनका निमित्तमा हार्दिक अनुरोध गर्छु। त्यसरी खजुरा 2बाटै नेपाली काङ्ग्रेस परित्याग गरी दीपक सुनार र धनसरा घरती प्रवेश गर्दै हुनुहुन्छ। यी दुवै दीपक सुनार र धनसरा घरतीज्यूलाई पनि म मञ्चमा आई टीकाकरण गरिदिनका निमित्त अनुरोध गर्दछु। त्यसै गरी कोलपुरबाट कम्युनिस्ट आन्दोलनमा लामो समय लागेर अहिले जनता समाजवादीमा रहनुभएका कमरेड पिनु बहादुर थापा कोलपुर 10बाट हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। कमरेड पिनु थापालाई अध्यक्ष कमरेडबाट टीकाकरण गरिदिनका निमित्त मैले मञ्चमा आमन्त्रण गरेँ। त्यसै गरी चित्रबहादुर सुनार कोलपुर 11, कोलपुर नगरपालिका वार्ड नम्बर 1बाट एमाले पार्टी परित्याग गरी हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरू सबैलाई ताली बजाएर हामी स्वागत गरौँ। चित्रबहादुर सुनार, इन्द्र ओली, केशर गन्धर्व, मोहम्मद राज साई, नवराज थापा, यी सबै एमाले पार्टी परित्याग गरी प्रवेश गरिराख्नु भएको छ। र हाम्रो पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डले टीका र टोपी लगाइदिइराख्नु भएको छ। त्यसै गरी नरैनापुर गाउँपालिकाबाट अघि सारे चित्रबहादुर केसी, कोलपुर 1बाट चित्रबहादुर केसी कमरेड आउँदै हुनुहुन्छ। नेपाली काङ्ग्रेस पार्टी परित्याग गरी हाम्रो पार्टी माओवादी केन्द्रमा प्रवेश गर्दै हुनुहुन्छ चित्रबहादुर केसी।
यसै गरी नरैनापुर गाउँपालिकाबाट मेहराज अहमद खान, जो विगतमा पनि नेकपा माओवादी केन्द्रकै हुनुहुन्थ्यो, नेकपा भइराख्दा उहाँ चाहिँ एमालेमै बसिराख्नुभयो र नेकपा एमालेको जिल्ला कमिटी सदस्य हुँदै प्रदेश परिषद सदस्य समेत हुनुभएको थियो र आज उहाँ पुनः आफ्नै घर फर्किराख्नु भएको छ। उहाँलाई तालीको गडगडाहटले हामी सम्मान गरौँ, स्वागत गरौँ र अध्यक्ष कमरेड प्रचण्डबाट टीकाकरण गर्दै हुनुहुन्छ मेहराज अहमद खान। त्यसै गरी जनता समाजवादी पार्टीबाट बुढुवा गाउँपालिकाका हर्जन अली मनिहार र गुरु हसन अली मनिहार र गुरुप्रसाद साहु हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरू दुवै जनता समाजवादी पार्टीमा रहनु भएको थियो। कोलपुर 6बाट एमाले परित्याग गरी नवराज थापा पनि हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई पनि हामी स्वागत गर्दैछौँ। नवराज थापालाई टीकाकरणका लागि मैले मञ्चमा आमन्त्रण गरेँ। खजुरा 1बाट एमाले पार्टी परित्याग गरी कर्णबहादुर सुनार, विष्णुमाया थापा र वन्दना थापा हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। तिनैजना कमरेडहरूलाई मञ्चमा आई टीकाकरण गरिदिन म हार्दिक अपिल गर्दछु। कर्णबहादुर सुनार, विष्णुमाया थापा र वन्दना थापा। त्यसै गरी जानकी गाउँपालिकाबाट नेपाली काङ्ग्रेस परित्याग गरी हनुमान कुर्मी र प्रहलाद कुर्मी प्रवेश गर्दै हुनुहुन्छ। त्यसै गरी खजुरा 8बाट कर्णबहादुर पुन, खजुरा 4बाट एमाले परित्याग गरी धनबहादुर दमाई र रहिमान खाँ खजुरा 8बाट एमाले परित्याग गरी प्रवेश गर्दै हुनुहुन्छ हाम्रो पार्टीमा। कृपया उहाँहरू सबैलाई पनि टीकाकरणका लागि अगाडि आइदिन अनुरोध गरे। कर्णबहादुर पुन खजुरा 8 नेपाली काङ्ग्रेस पार्टी परित्याग गरी रहिमान खाँ खजुरा 8 को एमाले पार्टी परित्याग गरी हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ र उहाँलाई टीका र टोपीले स्वागत गर्दै हुनुहुन्छ अध्यक्ष कमरेड प्रचण्ड। रहिमान खाँ खजुरा 8। कृपया स्वयंसेवक साथीहरू, प्रवेश गर्ने साथीहरू कहाँ हुनुहुन्छ उहाँहरूलाई मञ्चमा पठाइदिन म अनुरोध गरेँ। र सके अहिले हामी फेरि साथीहरू प्रवेश गर्ने इच्छासहित आउनुभयो भने पुनः प्रवेश गराउने कार्यक्रमलाई निरन्तरता दिने बाचा गर्दै अहिले यो प्रवेश र टीकाकरणको कार्यक्रमलाई यही स्थगन गरी औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउन गइरहेको जानकारी गराउँछु। कृपया स्वयंसेवक साथीहरू यो मास्कलाई व्यवस्थित ढङ्गले राखिदिन म अनुरोध गरेँ। र आजको यसै गरी हामीसँग पुनः लिस्ट आएको छ। मैले फोटोमा बैजनाथका साथीहरू, बैजनाथ गाउँपालिकाबाट विभिन्न पार्टीहरू नेकपा समाजवादी परित्याग गरी चन्द्रबहादुर विश्वकर्मा, उहाँको जिम्मेवारी एकीकृत समाजवादीको क्षेत्र नम्बर 3 को सचिव तथा नेपाल दलित मुक्ति संगठनको केन्द्रीय सदस्य, त्यसै गरी नेपाली काङ्ग्रेसबाट नेपाल थारू, त्यसै गरी नेकपा एमालेबाट मानसिंह नेपाली, त्यसै गरी नेपाली काङ्ग्रेसबाट हिरालाल महन, त्यसै गरी नेपाली काङ्ग्रेसबाट हिमला पनेरू, त्यसै गरी नेकपा एमालेबाट नरेन्द्र वीर पुन मगर, चन्द्रावती बुढा, त्यसै गरी ओम प्रकाश पुन, त्यसै गरी मालती सुनार, यी सबै कमरेडहरूले आफ्नो पुरानो पार्टी छोडी आशा र भरोसाको केन्द्रको रूपमा अगाडि बढिरहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ र ती सबै कमरेडहरूलाई टीकाकरण गरिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
फर्किने ठाउँ कहाँ? त्यही हो फेरि।
म कमरेड झङ्कार, जनवादी गायक कमरेड झङ्कार कहाँ हुनुहुन्छ? आफ्नो सङ्गीत र गायनबाट एकपटक जनताका मर्मस्पर्शी गीतहरू गाएर लडिन्छ कसरी, सङ्घर्ष गरिन्छ कसरी, हार्न हुँदैन, थाक्न हुँदैन भनेर त अघि गइसक्नु भएको छ। र अर्को बोलको गीतबाट यो ठाउँमा गायन कलाबाट विगतदेखि वर्तमानसम्म जनतालाई जागरण गराउँदै गराउँदै हिँडिराख्नुभएका हाम्रा जनकलाकार कमरेड झङ्कार बुढा आउँदै हुनुहुन्छ र मैले माइक हस्तान्तरण गर्नेछु। मञ्चमा मैले झङ्कार बुढालाई बोलाएँ। यस पछाडि हामी फेरि मन्तव्यको क्रमलाई अगाडि बढाउनेछौँ।
नेकपा माओवादी केन्द्रमा प्रवेश गर्दै नव कामरेड।
कृपया कुनै पनि साथीहरू नआत्तिकन आरामले बसिदिनका निमित्त म हार्दिक अनुरोध गरेँ। त्यसै गरी नेपाली काङ्ग्रेस परित्याग गरी जानकी गाउँपालिकाबाट माया घरती आउँदै हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा आई टीकाकरण गरिदिनका निमित्त म हार्दिक अनुरोध गरेँ। माया घरती। झङ्कार कमरेडले सङ्गीत र गीतको माध्यमबाट जागरणका झङ्कारहरू छोड्दै हुनुहुन्छ। कमरेड झङ्कारलाई एकातिर यो प्रवेश कार्यक्रम पनि सञ्चालन भइराखेको छ र कमरेड झङ्कारलाई आफ्नो गीत पनि सुरु गर्न अनुरोध गरेँ।
हेलो, आज रोक्नु रोक्नु। आजको यो हाम्रो बृहत आमसभा कार्यक्रमका तथा यस खबरदारी सभाका सञ्चालक, प्रमुख अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, शहीद परिवार, बेपत्ता परिवार, हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड यहाँ आइसक्नु भएको छ, प्रमुख अतिथिमा हुनुहुन्छ। एकपटक फेरि पनि जोरदार रूपले हामीले हाम्रो अध्यक्ष कमरेडलाई लाल सलाम गर्नै पर्छ। पहिला यता पुरुषपट्टि है, कमरेड प्रचण्ड लाल सलाम, अलि जोडले भन्नुहोस् न, भातमा खाँदै लाल सलाम। यतापट्टि महिला दिदीबहिनीहरूलाई कमरेड प्रचण्ड लाल सलाम। बस, अब हामी आज खबरदारी सभा छ। हजुर एकछिन यहाँ आउनु न थोरै, हजुर हजुर यहाँ आउनुहोस्, यतापट्टि हो। खबरदारी सभा छ, म एउटा खबरदारीको गीत गाउँछु। हजुरको टोपी दिनु न मलाई एकैछिन है। नै नै ल्याउनु न, ल्याउनु हो, एकैछिन ल्याउनु न है। आउने होइन, आउने होइन, नै नै आउने होइन, उहाँलाई मैले बोलाएको हो कि मैले टोपी मागिरहेको छु हजुरलाई, सरी। ल एकैछिन है, यो माइकसम्म दिन्छ भाइ। ल ल ठिक छ नि है, ठिक छ नि। पार्टी प्रवेश छ अझै कि सकिएको हो? होइन होइन होइन, पक्नु पक्नु, यसो नआत्तिनु नआत्तिनु नि त, अब कति आत्तिएको, यसो आत्तिएर हुँदैन नि त क्रान्ति यार। ल है, अब यो झन्कार बुढा मगर होइन तपाईँहरू। ल ल भाइ, ल जाऊ है त, तपाईँ है यो गीत अलि ठुलो छोड्नु होला। आमाको छाती चुस्नेहरू हो, जनताको पसिना चुस्नेहरू हो, जनताको पसिना चुस्नेहरू हो, आमाको छाती चुस्नेहरू हो। ले कान्छले हँसियाले, ले कान्छले हतौडाले, तिनका कुच्चाइदिन्छु टाउको देश हो र तिनका बाउको, तिनका कुच्चाइदिन्छु टाउको देश हो र तिनका बाउको। ए भ्रष्टाचारी काजल तस्करी, ए भ्रष्टाचारी काजल तस्करी, धेरै मन परी ताली भई, धेरै मन परी सम्मान माथि उठ्नुपर्छ। यो अलिक सानो सुनियो भाइ, यो अलिक बढाइदिन्छ साउन्ड। कहाँ उठेको? भ्रष्टाचारीमा टोक्नेलाई पाल्नु पर्ने हामी, राम्रो गर्ने कुलमान जस्ता फाल्नु पर्ने हामी, देश खाँदा बल्किया तेरी राँडो, नालायक कुपुत्रले पारे देशलाई गाडो। आफ्नै देशका नागरिकलाई शरणार्थी बनाउने, आफ्नै देशका नागरिकलाई शरणार्थी बनाउने, गिरिबन्धु टिकापुरमा कष्टशी बनाउने, यही देशमा बाँच्या छन्, यही देशमा हाँस्या छन्, यही देशमा बाँच्या छन्, यही देशमा हाँस्या छन्। ले कान्छले मुकुन खुकुरी, ले कान्छले मुकुन खुकुरी, तिनका छप्काइदिन्छु टाउको देश हो र तिनका बाउको, तिनका छप्काइदिन्छु टाउको देश हो र तिनका बाउको। आमाको छाती होइहरू हो, जनताको पसिना लुच्नेहरू हो, आमाको छाती लुच्नेहरू हो, जनताको पसिना चुस्नेहरू। खबरदार, पहिले सुने सबैलाई लाल सलाम, सबैलाई। यो खजुराकै कलाकार हो है। गाउँदेखि सहरसम्म भ्रष्ट भ्रष्ट मिले, 33 किलो सुन त अरे खै त कसले दिले, वाइबटी र ओम्नी के हो त्यहाँ पनि हो रजाई, हेर्नुपर्ने पठमुर्गालाई थिचेतमा बजाई, जताततै भ्रष्ट भ्रष्ट पार्दैनन् को भ्रष्ट। यो बजती खाडीतिर कसले होला बोल्ने, यो बजती खाडीतिर कसले होला बोल्ने, कहिले होला घोचे घोचे यही देशमा हाँस्छन्, यही देशमा बाँचाउँछन्, यही देशमा हाँस्याउँछन्, यही देशमा बाँचाउँछन्। ओले कान्छले हाम्रा खुकुरी लाऊ, लाऊ कान्छ लाऊ, हाम्रा खुकुरी लाऊ, उनके छप्काइदिएका टाउको हो त्यो उनके बाउको, उनके छप्काइदिएका टाउको देश हो त्यो उनके बाउको। जनताको पसिना चुस्नेहरू हो, आमाको छाती लुच्नेहरू हो, जनताको पसिना चुस्नेहरू हो, आमाको छाती लुच्नेहरू हो, आमाको छाती लुच्नेहरू। खबरदार, आमाको छाती लुच्नेहरू हो। हो कि होइन? होइन ताले। यो चाहिँ तपाईँको खजुराको कलाकारले गाएको हो, अब झन्कारले गाउँछ। अब लाउनुहोस् दाजु, हजुरको टोपी कसको अरे? 36 36 बनाउनु त छिटो। यो टोपी कसको हो? ल अब है 36 36 भैया कहाँ हो? हाँ?
कम्पी गइसक्यो गडबड गर्दैन फेरि बर्बाद पारिदिन्छौ नाथी। हजुर ल आउँदैछ आउँदैछ, एकदम नातिनु होला है। तपाईँहरूको माझमा भइहाल्नु भनेको दाजुलाई यतिदेखि के गर्नुहुन्छ के गर्नुहुन्छ यहाँ।
झङ्कार कमरेड,
हजुर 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 हजुर
मणिरत्न कमरेड,
ल ल ल ल होइन होइन होइन।
मणिरत्न अर्याल कता हुनुहुन्छ?
माओवादी यो यस्तो पार्टी हो जो जनताको असली साथी हो। माओवादी यो यस्तो पार्टी है जो जनताको असली साथी है। रातो फुल फुलाउन बाटो छुटौँ सबै समाजवादको बाटो, छुटौँ सबै समाजवादको बाटो। दिदीबहिनीहरू किन सबै ठिक होला भने नेपाली घरमा ठिक है।
धन्यवाद धन्यवाद जनकलाकार कमरेड झङ्कार। कृपया सबै शान्त भएर बसिदिनु होला। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ र अलिकति हाम्रो कृपया त्यो मञ्च अगाडिको सबै खाली गरिदिनका निमित्तमा हार्दिक अनुरोध गरे। फोटो पछि खिचौँला। अब हामी विशेष गरी 10 वर्ष जनयुद्ध र जनआन्दोलनमा शहादत प्राप्त गर्नुहुने ती महान शहीदका घर परिवारहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र त्यसका अध्यक्ष श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा जनयुद्ध लगायत विभिन्न समयमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूलाई राष्ट्रिय शहीदको घोषणा गर्दै राजपत्रमा समेत नाम प्रकाशन गरिसकेको सबैलाई जानकारी नै छ। तथापि यो खजुरा गाउँपालिका कमिटीले यो विशेष गरी खजुरा गाउँपालिकामा रहनुभएका र जनयुद्धमा होमिएर जनआन्दोलनमा होमिएर शहादत प्राप्त गर्नुभएका शहीदहरूको घर परिवारलाई मात्र सम्मान गर्ने कार्यक्रम रहेको हुँदा अन्यत्र अन्य थुप्रै हाम्रा शहीदहरू सयौंको संख्यामा हुनुहुन्छ बाँके जिल्लाभर, तर यो गाउँपालिका कमिटीले गरेको हुँदा यहाँ यसमा स्थायी बसोबास गरी जनयुद्ध र जनआन्दोलनमा सहभागी भई शहादत प्राप्त गर्ने शहीदहरूको घर परिवारलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र खजुरा गाउँपालिका कमिटीले चिर स्मृति पत्र दिँदै प्रमुख अतिथिबाट सम्मान गर्ने कार्यक्रम रहेको हुँदा म त्यसको बेहोरा पढेर सुनाउन चाहन्छु। सर्वप्रथम त यसमा स्वर्गीय मतलब शहीद फलानु खजुरा बाँके महान जनयुद्धमा सहभागी भई नेपाली समाज र नेपाली जनताको जीवनस्तरमा आमूल परिवर्तन ल्याउने महान उद्देश्यका साथ आफ्नो प्राण प्रवाह नगरी जनताको घर दैलोमा पुग्दा पुग्दै शहादत गरेको मिति सहित हामी राखेका छौँ। गर्दै गरेका शहादत प्राप्त गर्नुभएकोमा आम जनतालाई साँची राख्दै परिवारजन मार्फत चिर स्मृति गरिएको छ। यहाँको सम्मानको उच्च मूल्याङ्कन र बलिदानको सदा स्मरण गर्दछौँ। अध्यक्ष नेपाल कम्युनिस्ट कमरेड पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भनेका छौँ। र म मणिरत्न कमरेडलाई सबै सिलसिलेवार अघि हामीले लिपिबद्ध गरेका अनुसार सर्वप्रथम शहीद परिवार शहीद कमरेड प्रेमबहादुर बुढा छेत्री, जसले 2058 साल 2 महिना 16 गतेका दिन शहादत प्राप्त गर्नुभएको थियो, उहाँको जीवन सङ्गिनी कमरेड मनसरा बुढालाई सम्मानका लागि म अगाडि बोलाउँछु भने यो चिर स्मृति पत्र हस्तान्तरण गरिदिनका निम्ति हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई म अनुरोध गर्दै यो चिर स्मृति पत्रहरू त्यो अगाडि गएर दिन हुन र त्यो ग्रहण गर्नका निमित्त म हार्दिक अपिल गर्दछु। शहीद कमरेड प्रेमबहादुर बुढा छेत्री, शहीद कमरेड बदलु हरिजन बदलु हरिजनको छोरा कमरेड कुमार चमार,
आमाको नाम पनि आउनुलाई फोटो खिच्नै मिलेन कि।
त्यसै गरी शहीद कमरेड अमर अधिकारी,
आमा आउनु,
अमर अधिकारीको आमा सावित्री अधिकारी, जसले शहादत 2059 साल 2 महिना 16 गते गर्नुभएको थियो।
तपाईँ यसो गर्नु।
शहीद डम्बर राणाभाट र कोपिला राणाभाट एकै घरका दुई भाइ बहिना, जसले शहादत प्राप्त गर्नुभएको थियो। डम्बर राणाभाटले 2058 साल फागुन 16 गते र कोपिला राणाभाटले 2061 साल 3 महिना 16 गते। यो चिर स्मरण पत्र ग्रहण गर्नका लागि उहाँको आमा उजेली राणाभाट र बुवा बमबहादुर राणाभाटलाई म आमन्त्रण गर्छु।
जाउँ न माथि आइदिनु आमा।
यताबाट फेरि एन्टी लाइट आउनुभयो कि?
कमरेड प्रतिमा गौतम,
एकछिन फोटो, एउटा फोटो।
प्रतिमा गौतम उहाँ 2058 साल 9 महिना 25 गते अहिलेसम्म पनि बेपत्ता भनेर राखिएको छ र उहाँको बुवा कान्तुराम गौतम र आमा एक्सरा गौतमलाई यो चिर स्मरण पत्र बुझिदिनका निम्ति अनुरोध गरे।
नानु सक्यो नानु। ल
आमालाई राम्रोसँग लैजानु।
कमरेड शिवराम चौधरी, जसले 2058 साल 9 महिना 15 गतेका दिन शहादत प्राप्त गर्नुभएको थियो, उहाँको बाजे पासीराम चौधरी, कमरेड पासीराम चौधरीलाई यो स्मरण पत्र ग्रहण गरिदिन म अनुरोध गर्दछु। बदलु हरिजनको छोरा पवन कुमार चमारलाई यो चिर स्मरण पत्र ग्रहण गरिदिनका लागि म अनुरोध गर्दछु। त्यसै गरी कमरेड रामप्रसाद धोबी, जसले 2061 साल 12 महिना 21 गते शहादत प्राप्त गर्नुभएको थियो, उहाँको आमा माया धोबी,
यता हेर्नु यता।
अमर अधिकारी विपिन, जसले 2059 साल 2 महिना 16 गते शहादत प्राप्त गर्नुभएको थियो, उहाँको आमा सावित्री अधिकारीज्यू। कमरेड रामप्रसाद धोबी 2061 साल 12 महिना 21 गते शहादत प्राप्त गर्नुभएको, उहाँको आमा माया धोबी। रज्जब खान, जसले 2061 साल 12 महिना 21 गते शहादत प्राप्त गर्नुभएको थियो, उहाँको बुवा इब्राहिम खानलाई यो चिर स्मृति पत्र ग्रहण गरिदिनका निमित्त म अनुरोध गरेँ। स्वयंसेवक साथीहरू सहयोग गरिदिनु होला। हबीउल्ला नाउ, जसले 2061 साल 12 महिना 21 गते शहादत प्राप्त गर्नुभएको थियो, उहाँको दाजु सफीउल्ला नाउलाई यो चिर स्मरण पत्र ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु।
खै सक्यो सक्यो उहाँले एकछिन है।
शमिउल्ला खान, जसले 2058 साल 9 महिना 15 गते शहादत प्राप्त गर्नुभएको थियो, उहाँको जीवन सङ्गिनी कमरेड नजुमुन निसालाई यो चिर स्मरण पत्र ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। शहीद कमरेड भागीराम चौधरी 2058 साल 9 महिना 15 गते शहादत प्राप्त गर्नुभएको थियो, उहाँको दाजु आकाश चौधरीलाई चिर स्मरण पत्र ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। स्वर्गीय सेतु विक, जसले 2063 साल वैशाख 5 गते शहादत प्राप्त गर्नुभएको थियो जनआन्दोलनको क्रममा, उहाँको घर परिवारजनलाई श्रीमान शेरबहादुर विकलाई यो चिर स्मरण पत्र ग्रहण गरिदिनका निमित्तमा हार्दिक अनुरोध गर्दछु। शेरबहादुर विक। यस पछाडि हामी ज्येष्ठ कम्युनिस्ट मञ्चका आदरणीय अग्रजहरूलाई एउटा सम्मान पत्रले सम्मान गर्दैछौँ र यसमा लेखिएको छ श्री, अब उहाँहरूको नाम खजुरा बाँके, यहाँले 2027 सालदेखि नेकपामा सङ्गठित भई पार्टीको विभिन्न कमिटीमा रही जिम्मेवारी निर्वाह गर्नुभएको र हालसम्म अविच्छिन्न रूपमा पार्टीको सङ्गठन विस्तारमा महत्त्वपूर्ण योगदान दिनुभएको, साथै 2049 सालदेखि 59 सम्म गाविस अध्यक्ष समेत भई जनताको सेवा गर्नुभएकोमा यहाँको उक्त योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको आगामी दिन अझै क्रियाशील र सृजनात्मक बनोस् भन्दै कमरेड मानबहादुर ओली।
त्यसै गरी कमरेड प्रेम सापकोटा, जसले नेकपाको संगठित सदस्यता 2027 सालमा प्राप्त गर्नुभएको छ र आज पर्यन्त पनि निरन्तर रूपमा लागिराख्नु भएको छ। त्यसै गरी कमरेड पुरनचन्द ठकुरी, जसले 2033 सालमा नेकपाको संगठित सदस्य भई हालसम्म पनि कम्युनिस्ट आन्दोलन र हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको संगठन विस्तारमा अहम भूमिका खेलिराख्नु भएको छ। त्यसै गरी कमरेड रामचरण खटिक, जसले 2037 सालदेखि नेकपामा संगठित भई आजसम्म पनि निरन्तर रूपमा कार्य गरिराख्नु भएको छ। रामचरण खटिक कमरेड। हरि ददेल, जसले 2028 सालमा नेकपामा संगठित भई पार्टीको विभिन्न कमिटीमा रही जिम्मेवार निर्वाह गरेर अहिले पनि सक्रिय रूपमा लागिराख्नु भएको छ र ग्रहण गर्दै हुनुहुन्छ ज्येष्ठ कम्युनिस्ट मञ्चका हाम्रा अग्रजहरू र यो सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले। कृपया सबै उपस्थित जनसमुदायले तालीको गडगडाटले अग्रजहरूको सम्मान गरिदिनका निमित्तमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नरबहादुर पुन, कमरेड नरबहादुर पुन, जसले 2033 सालदेखि संगठित भई निरन्तर रूपमा कार्य गरिराख्नु भएको छ। त्यसै गरी कमरेड रविलाल शर्मा, जसले 2025 सालमा नेकपामा संगठित भई आजसम्म पनि निरन्तर रूपमा सक्रिय ढङ्गले लागिराख्नु भएको छ र उहाँहरूको मार्गदर्शन, उहाँहरूको निष्ठा, उहाँहरूको इमान्दारिता र उहाँहरूले गरेको साधकी र अनुशासित व्यवहारले हामीलाई पनि प्रेरणा दिइराखेको छ। त्यसै गरी कमरेड टेकबहादुर गुरुङ, जसले 2047 सालमा संगठित सदस्य लिई हालसम्म पनि निरन्तर रूपमा लागिराख्नु भएको छ। त्यसै गरी कमरेड चन्द्रबहादुर थापा 2046 सालदेखि पार्टी सदस्य भई हालसम्म पनि जिम्मेवारीपूर्वक निष्ठापूर्वक जिम्मेवारी वहन गरिराख्नु भएको छ। हामी सबैका प्रेरणाका स्रोतको रूपमा रहनु भएको छ। त्यसै गरी कमरेड पूर्णमाया सुनार, जसले 2042 सालमा पार्टी सदस्य भई विभिन्न कमिटीहरूमा जिम्मेवारी निर्वाह गर्दै हालसम्म पनि अविच्छिन्न रूपमा अगाडि बढाइराख्नु भएको छ कम्युनिस्ट आन्दोलनलाई। कमरेड मुनवर खाँ सहित कमरेड मुनवर खाँ 2061 साल 12 महिना 21 गते चादर प्राप्त गर्नुभएको थियो। उहाँको भाइ सिराज खाँलाई। त्यसै गरी कमरेड एरसिंह थापा 2035 सालमा संगठित सदस्य लिई हालसम्म पनि निरन्तर अविच्छिन्न रूपमा हामीलाई मार्गदर्शन गरिराख्नु भएको छ। कम्युनिस्ट झन्डालाई उँचो बनाउने काम अगाडि बढाइराख्नु भएको छ।
सर खै त होइन।
त्यसै गरी फेरि पनि पार्टी प्रवेशको यहाँ लिस्ट प्राप्त भएको छ। छोटोमा एमाले पार्टी परित्याग गरी वार्ड नम्बर 4 बाट सिओ सलाम परियार, बबिता परियार, मनिषा परियार, सपना विक र हिरा सुनार प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई टिकाकरणको लागि म आमन्त्रण गरेँ।
यो नआएको मान्छेको।
होइन,
कमरेड मानबहादुर सुनार 2032 सालदेखि सङ्गठित भई हालसम्म पनि अविच्छिन्न रूपमा लागिराख्नु भएको छ। उहाँलाई पनि सम्मान ग्रहण गरिदिनका निम्ति अनुरोध गर्छु। अब हामी लगभग हाम्रो कार्यक्रमको अन्ततिर आइसकेका छौँ। आजका हाम्रा प्रमुख आकर्षणको केन्द्रबिन्दु यो जनताको मनमुटुमा बस्न सफल गणतन्त्रका नायक गणतन्त्रका प्रथम प्रधानमन्त्री र सुशासन, भ्रष्टाचार र बेथिति विरुद्धका खबरदारी अभियान चलाइराख्नुभएका र आफूले आफ्नो प्रधानमन्त्रीत्व कालमा निकै जनताको मन मस्तिष्कमा रहने गरी प्रथम पटक प्रधानमन्त्री हुँदाखेरि 30,000 भन्दा कम 30,000 बराबरको ऋण लिएका सबै गरिब विपन्नहरूको ऋणहरू बिना गर्नेदेखि लिएर मध्य पहाडी राजमार्गको परिकल्पना गर्दै अगाडि बढाउने, दोस्रो पटकको कार्यकालमा उज्यालो नेपालको परिकल्पना गर्दै 18-20 घण्टा भइरहेको लोड सेडिङलाई हटाउने र तेस्रो कार्यकाल आइपुग्दा भ्रष्टाचार विरोधी अभियान चलाएर सुशासन र जनजीविकाका कुराहरूलाई पूर्ण रूपले लागू गर्दै अगाडि बढिराख्नुभएका र अहिले देशमा भइरहेको व्यथितिको विरुद्धमा देशैभर सबैलाई उत्साह दिने गरी अगाडि बढिराख्नुभएका हाम्रा गणतन्त्रका नायक, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाललाई सम्बोधन गरिदिनका निमित्त म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रमका उद्घोषक कमरेडलाई। यो विशाल खबरदारी सभा र खजुरा गाउँ।